दिदी नमस्ते हजुर, ईश्वरी रोका तपाईँको नाम है।
नमस्ते। हजुर
फेरि तपाईँको कल आएको थियो, फेरि आइपुगेँ म है।
हजुर
हिजो राति तपाईँको भिडियो बनाएर म फर्किँदाखेरि तपाईँको छोराले हातपात गर्यो मलाई, पिटपाटै गर्यो होइन।
हजुर, हातपात गऱ्यो। हजुर,
रोक्दा रोक्दै पनि मुड्की हान्न खोज्ने, मैले रोक्दा रोक्दै पनि मलाई होइन पिट्यो पनि होइन, भनौँ पिटपाटै भयो, म माथि हातपात भयो, तर मैले केही पनि भनिनँ।
ताकुर माकुर गर्ने गऱ्यो। हजुर भयो। मेरो त मलाई पनि कुट्छ कुट्छ, अब कोही दिन टिपेर हुर्याइदिन्छ, कोही दिन पछारिदिन्छ होइन।
तपाईँलाई नि कुट्छ छोराले? हजुर हजुर, त्यो ढोका ढेक्दिनु एकचोटि। हजुर।
र अनि त्यस्तै गर्छ। बहिनीहरूलाई नि अब लात्ती लात्तीले हान्छ, कोही दिन मार्दैन राखेको कि भन्ने जस्तो हुन्छ होइन। अब छोरोकोबाट पनि आश त छैन। अब बुढो सुजन रोका।
छोरोको नाम के हो तपाईँको? सुजन रोका।
हजुर
हिजो कुरा मात्रै गर्न खोजेको थिएँ, मलाई एकदम छाडा बोल्यो, धेरै छाडा बोल्यो उसले होइन, झगडै गऱ्यो भनौँ न, गाउँ पुरै उठ्यो भनौँ मलाई होइन, झन्डै पिटपाटै झन्डै मलाई अब उसले झन्डै सिध्याएको थियो नि।
हजुर, झगडै गऱ्यो। अब 30-35 जना भएको थियो मान्छे।
15 वर्षको केटा होइन त?
हजुर,
15 वर्षको केटाले तपाईँलाई कति कुट्छ भन्नुहोस् त, नडाँटिकन भन्नुहोस् है।
पिट्थ्यो अस्ति नै चाहिँ। अहिले यो उता बालाजु आइसकेपछि चाहिँ उसले हात चाहिँ छोडेको छैन। मुख चाहिँ अब बातै पछि छाड्ने, तँ यस्तो भन्ने उस्तो भन्ने, म मेरो कोठामा किन बसेकिस्, तँ जान त निस्केर भन्ने होइन। अब बुढोबाट पनि साथ सपोर्ट पाइनँ, छोरोबाट नि साथ सपोर्ट पाइनँ।
तपाईँको श्रीमानले अर्को केटी लिएर आएको होइन त? तपाईँलाई हेर्दैन?
उसले अर्को लिएर हिँडेको छ होइन।
दुईवटा छोरी छ होइन त तपाईँको?
मेरो दुईवटा छोरी छ, तर कहिले बाउ छोराले मार्लान् भन्ने डर आफ्नो जिउ धरापमा छ मेरो होइन।
हजुर हजुर
जिउ जोगाउन पनि मलाई धेरै गाह्रो छ।
हजुर
उनी मार्ने धम्की देखाउने, ऊ पनि तैँले मारिदिन्छु म कहिले भन्छ छोरो पनि, बाउ चाहिँ पनि त्यसै भन्ने, तँलाई मार्छु, तँलाई कुन ठाउँमा छस् त्यहाँ पत्ता लगाएर तँलाई म मार्छु भन्छ होइन।
हजुर हजुर
उसको पनि मलाई कुनै ऊ छैन। उता समूहबाट मलाई चारपट्टिबाट
हजुर
तैँले तिर्न पर्छ भन्छन्, चारपट्टिबाट मलाई तनाव आएको छ। पैसा लिगेछ 4-5 लाख 3-4 ठाउँबाट, 2-3 ठाउँबाट, उताबाट मलाई धेरै दबाब आइरहेको छ होइन।
हजुर।
त्यो ऋण तिर्दैन।
एकछिन ल, एकछिन एकछिन।
हिजो अब त्यसरी डाकेँ मैले, डाकिसकेपछि हजुरलाई नै हातपात गऱ्यो होइन छोरोले। र पछि तपाईँहरू गइसकेपछि पनि मलाई त राँडीले किन बोलाएकिस् त यहाँ भन्यो होइन। तेरो पोइहरू बोला भन्यो छोरोले, दाइहरूलाई लिएर गएको थिएँ नि त, त्यसो भन्यो। अनि म चुप लागेँ।
आफ्नै छोरोले आफैले जन्म।
आफ्नै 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 छोरोले त्यसो भन्यो। त्यसो भनिसकेपछि म रातभरि रोएर बसेँ होइन।
छोरो कति वर्ष भयो अहिले तपाईँको?
15 वर्ष।
15 वर्षको छोरोले तपाईँलाई त्यति गाली गर्छ?
हजुर, चुरोट खान्छ, गाँजा खाँदैन, रक्सी खान्छ, चुरोट खान्छ।
गाँजा चुरोट पनि खान्छ? गाँजा खान्छ कि खाँदैन? रक्सी चाहिँ खान्छ। अनि के गर्छ दिउँसभरि तपाईँको छोरोले?
के गर्छ मलाई नै थाहा छैन। केटाहरू लिएर हिँड्ने, अनि उता बाफलतिर जाने, केटाहरू लिएर हिँड्ने। उसको काका चाहिँहरूले के के भनेको छ त्यही त्यही गर्दै हिँड्ने होला। अब के के को गर्छ के थाहा।
काकाले जे सिकायो त्यही सिकेर हिँडिरहेको छ।
अहिले उसो उनीहरूकै खुट्टामा टेकिरहेको छ।
अनि कति वर्ष हो तपाईँलाई छोराले कुटेको?
छोरोले कुट्नु थाले त मलाई त भइसक्यो अहिले 3 वर्ष, 2-3 वर्ष।
3 वर्ष। कति कति दिनमा कुट्छ? के कुरामा कुट्छ?
अहिले चाहिँ चुटेको छैन, पहिला चाहिँ यति न्यु पायो कि उसले चुट्ने नै हो।
कसरी कुट्थ्यो कि मुड्की मुड्कीले हान्थ्यो?
मुर्कीले हान्ने, लात्ताले हान्ने, अब के केले हान्ने।
अनि तपाईँको दुईवटा छोरी छ होइन, सानो सानो?
हजुर,
सानो छोरी कति, 6 वर्ष?
एउटा 6 वर्षको छ, एउटा 11 वर्षको।
एउटा 11 वर्ष होइन त? उसले बुवाले त्यो सु गरेको त्यो पानी सोचेर खायो भने होइन त?
उसले बुढी लिएर आएको थियो। बुढी ल्याइसकेपछि अब म पनि उता पसलतिर गएको थिएँ, उसले मुतेर राखिदिएको रहेछ होइन।
खाने भाँडामा।
हजुर, जगमा। अनि उसको कान्छी बुढीलाई चाहिँ नखा भने रहेछ त होला नि, अब नत्र भने चलाइहाल्थ्यो होला नि होइन, भान्से मान्छे चल्थ्यो होला।
हजुर
अनि राखिदिई छोड्यो, राखी छोडेर चाहिँ नानी तिर्खा लाग्यो भने पानी खायो।
हजुर।
पहिला मैले खाएँ, मैले खाइसकेपछि नानीले पनि खायो होइन। मैले चाहिँ थुकेँ, नानीले चाहिँ निल्यो।
त्यो एउटा घटना तपाईँको ठुलो घटना होइन, एउटा भनौँ न आफ्नो श्रीमानले पानी भनेर सोचेर खान्छ कि भनेर पिसाब नै फेरेर आउनु भने त्यो ठुलो घटना गर्न खोजेको त हो नि होइन त्यो त।
हजुर, होला। अनि
छोराले के भनेर कुट्थ्यो तपाईँलाई, के कुराले कुट्थ्यो तपाईँलाई भन्नुहोस् त?
उसलाई अब यस्तो नगर छोरो, अब यसरी सुध्रिनुपर्छ, सधैँ यस्तो व्यवहार गरेर हुँदैन भन्यो भने पनि तँलाई के मतलब, तेरो बाउको सम्पत्ति खाइदिएछ भन्ने, तेरो बाउले तैँले कमाएर दिएको खाइदिएको छु, मेरो कमाइले खाएर हिँडेको छु भन्ने न्युै त्यही हो, अर्थ केही नै गर्नै पर्दैन।
हजुर, अरू केही पनि न्युज छैन।
उसलाई न्यु केही चाहिँदैन।
अब हिजो म फर्किँदै थिएँ तपाईँको ढोकामा, मेन गेटमा फर्किँदै थिएँ, बाबु स्कुल जानुपर्छ, स्कुल जानुपर्छ है भनेर सम्झाएको मात्रै थिएँ।
हजुर हजुर।
मलाई एकदमै बल देखायो उसले, धेरै बल देखायो, एकदमै छाडा बोल्यो।
उसले बल देखाउने ऊ त्यस्तै
एकचोटि हान्यो, मैले चुप लाएर सर बसेँ, दुईचोटि हान्यो सर बसेँ, तिनचोटिको पालामा चाहिँ मैले सहिनँ अनि म अलिकति कराइदिएँ है तपाईँ।
सहनुभयो। हजुर। मेरो कारणले गर्दाखेरिमा हजुरले छोडिदिनु भयो,
मैले त्यही भएर छोडिदिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ स्कुल नगए चाहिँ कति वर्ष भयो उसले?
छोडिदिनु भयो। अनि अहिले 1 वर्ष भयो स्कुल नगएको।
एक वर्ष भयो।
हजुर, 1 वर्ष भयो। जब बाउचैले बुढी ल्याएर हिँड्यो, बुढी ल्यायो, बुढी ल्याइसकेपछि अब रात दिनै झगडा पर्ने भयो होइन। मेरो हात भाँच्यो, दुई ठाउँ टिक्रा भाँचिदियो। त्यति गरिसकेपछि नि अब उहीँ गाउँमै पनि
हजुर।
कोदो मकै सबै बेच्ने, ल खालिस् नि त तँ भन्ने होइन। मेरो छोराछोरीको छोरीहरूकै मेरो बिजोग बनाइदियो। त्यतिखेर अब आफू काम गर्न जान पनि सक्दैन थियो। अनि त्यहाँ भइसकेपछि
अब के गर्ने त दिदी, तपाईँको छोरो त अब ज्यानमारा जस्तै बनेछ है, चुरोट पनि खाइदिने, रक्सीहरू खाइदिने, मलाई जहाँसम्म लाग्छ ऊ अरू कुलतमा पनि फसेको छ है।
हजुर हजुर हजुर
र म के भन्छु भन्दाखेरि दिदी, तपाईँले अहिलेसम्म छोराले एक लपेटा पनि हान्नु भएन,
मैले हान्थ्यो, हान्न त हान्न, मैले हान्यो भने मभन्दा पनि बढी बल छ उसको, अनि मैले कसरी सक्नु हान्नलाई।
तपाईँलाई के जुरुकै उचेर फ्याँक्न सक्छ?
हे यसरी जुरुक्क उठाएर फ्यालिदिइहाल्ने हो, जोसुकै होस्।
15 वर्षको छोराले कुट्दाखेरि कस्तो लाग्छ दिदी तपाईँलाई?
कस्तो लाग्छ अब एउटा अलिक गतिलो लगाएर फ्यालिहालेँ, अब त्यही नै छ भनेर बसेको थियो होइन।
हजुर।
तर बुढो त म जिन्दगी यस्तो गऱ्यो भन्ने जस्तो लाग्छ। तर छोरोले पनि अब जिन्दगी मेरो कस्तो बनाउँछ, न मार्छ न के गर्छ भन्ने जस्तो लाग्छ। रुन मन लाग्छ रात दिनै।
हजुर।
मेरो साथ दिने मान्छे भन्ने कोही पनि रहन्छ भने जस्तो लाग्छ क्या घरिघरि।
अहिले
कहिले पागल जस्तो हुन्छु ए छोराछोरीको कारणले गर्दामा। छोराछोरीहरू पनि नभइदियो भने म मर्थेँ होला कुनै दिन होइन। तर तिनीहरूकै लागि म मर्न पनि सकेको छैन।
हजुर तपाईँले यसरी
मरौँ भने मेरो नानीहरूको के बिजोग होला।
त्यही हो, त्यही भएर तपाईँले बोलाउनु भयो, म आएँ है।
मैले सकेँ नि नसके पनि मैले मेरो बच्चालाई जसरी पनि खुट्टा टेकाउँछु भनेर जता बसे पनि धम्की मात्रै देखाउँछ बाउजू पनि, तँलाई मार्छु भन्ने, काट्छु
आँखामा पर्ला दिदी है, आँखामा पर्ला, त्यो नलाउनुहोस् है, सुन्नुहोस् त।
काट्छु मार्छु भन्छ होइन।
हजुर
कुनै दिन मेरो जिउ गयो भने नि यिनीहरू दुइटाको यिनीहरूले नै मारे हो भन्ने चाहिँ ऊ हुन पऱ्यो। अरू मेरो जिउ सुरक्षा साथ र मेरो दुइटा नानीको जिउ सुरक्षा साथ हुन पऱ्यो।
तपाईँको यो कुरा त मैले बिर्सिसकेको थिएँ नि त होइन। अघि तपाईँले कल गर्नुभयो मलाई, आउनु, तपाईँ यतै आउनु सर, हिजोको दिनको लागि माफी दिनु भनेर।
हजुर
म त खासै यस्तो लफडा पऱ्यो भने मलाई त कतिले के के भनेको छन्, कतिले के के नराम्रो गरेको छन् होइन, म त सबै कुरा बिर्सिदिन्छु कि।
हजुर
हिजो त मलाई त उसले त कुटपिटै गर्यो होइन, कुटपिटै गर्यो।
गर्यो हजुरलाई पनि कुटपिट गर्यो।
अब उस्तै मान्छे भइदिए भए होइन, उस्तै मान्छे भइदिए मैले पनि हात छोड्थेँ होला। म त्यस्तो रिस भएको मान्छे होइन।
हजुर
हेर्नुहोस्, मलाई यो काम गर्दाखेरि मलाई पनि सुरक्षा त छैन नि त, मलाई आफैलाई पनि डर छ होइन।
छैन
तर कतै हिँड्दाखेरि, कहाँ हिँड्दाखेरि के होला कसो होला भन्ने, मेरो पनि आमा छन्, मेरो मम्मी छन् होइन, मलाई चिन्ता लाग्छ नि त।
छ। हजुर
तपाईँ पनि एउटा आमा हो नि त होइन।
लाग्छ
त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई एउटा कुरा भन्छु, मेरो कुरा सुनिदिनुहोस् ल है। मैले छोरालाई पढाइदिन्छु पनि भने होइन, ऊ यदि पढ्न चाहन्छ भने ठिक छ, उसलाई म पढाइदिने व्यवस्थाहरू गरिदिन्छु।
भन्नुभएको थियो।
उसले मलाई हात हाले केही छैन, उसलाई भगवान्ले रक्षा गरून्, उसको चाहिँ हात अझ बलियो बनाइदिउन् होइन, उसको चाहिँ भगवान्ले धेरै रक्षा गरेर उसलाई चाहिँ धेरै नै राम्रो मान्छे बनाइदिउन् है।
हजुर हजुर
र उसले मलाई छाडा पनि बोल्यो हिजो, धेरै छाडा बोल्यो, एकदम छाडा बोल्यो है।
बोल्यो बोल्यो हजुरलाई बोल्यो, त्यो सबै मान्छेले सुनिरहेको छ नि।
अब होइन, म पछि चाहिँ मलाई चाहिँ एकदम धेरै रिस उठेर म जङ्गेँ, किनकि आमाको नाम लिएर गाली गरेपछि मलाई रिस उठेको।
हजुर
तपाईँले म नत्र म हिजो म सबै कुरा छोडिदिन्थेँ कि, म किन बच्चा हो भनेर म चुप लागेर बस्दिनँ थिएँ कि।
हजुर
मेरो अनुहार हेर्नुभयो, हेर्नु भन्नु भन्नु तपाईँले, त्यो भएको कारण गर्दा म चुप लाएर बस्थेँ है।
हजुर मेरो अनुहार हेर्नु भन्यो।
अरू दाईहरू को को हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो होइन।
हजुर
र भाइले मलाई एकदमै धेरै नै छाडा बोल्यो, धेरै नै नराम्रो भन्यो। यदि मैले उसको भिडियो हिजो बनाइदिएँ भए कि सायद धेरै भाइरल हुन्थ्यो होला होइन।
हुन्थ्यो होला।
मैले त्यो भिडियोहरू किन बनाइदिनँ, ऊ 14 वर्षको 15 वर्षको केटा हो होइन भनेर बनाइनँ। उसको इच्छा विपरीत, तपाईँको इच्छा विपरीत मैले काम गर्दिनँ।
हजुर
कसैको पनि मैले भिडियो बनाएँ भने मैले इच्छा विपरीत मैले काम गर्दै गर्दिनँ। मेरो बनाइदिनु भन्यो भने मात्रै बनाइदिन्छु। मैले एकजना 14 वर्ष बहिनीको भिडियो बनाइदिएको थिएँ अस्तितिर, त्यो बहिनीले मेरो बनाइदिनु भनेर मात्रै बनाइदियो, नत्र म त्यत्तिकै कसैको पनि भिडियो बनाउँदिनँ है।
हजुर
र मैले एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँ अहिले यसरी बसिराख्नु भएको छ, छोराले मर्ने गरेर कुट्छ, सानसानो बच्चालाई नै कुट्छ।
कुट्छ, दुइटा नानीहरूलाई पनि चुट्छ, अलिकति रिस उठ्यो भने यस्तो लिएन चुरोटले भनेर दिएन भने पनि लात्ताले बङ बङ हान्छ, मार्दैला भन्न डर हुन्छ क्या। यसरी आफू काममा छु तर न मारिसक्यो न के गरिसक्यो कि भन्ने चाहिँ डर त्यति हुन्छ क्या।
डर चाहिँ हुन्छ, आफ्नै छोरादेखि डर छ तपाईँलाई होइन त?
हजुर
एउटा छोरा तपाईँको बित्यो भन्नुभयो, के भएर बित्यो?
हजुर, ब्लड क्यान्सर भएर।
ब्लड क्यान्सर भएर उपचार गर्न खोज्नु भएको थियो होला, धेरै पुग्नु भएको थियो होला।
उपचार अब यस्तो पहिला अनारीको अपरेसन गरेको थियो, अनि अनारीको अपरेसन गर्दाखेरि मलाई अब ध्यान अब यस्तो गर्नुपर्छ भनेर उसले पनि भनेन होइन, श्रीमानले पनि भनेन। अनि नभनिसकेपछि एक्कासी ज्वरो आयो, ज्वरो आएपछि हस्पिटलमै एक्कासी ब्लड क्यान्सर देखाइदियो।
हजुर।
मैले 16 वर्ष छोरो नि गुमाएर बसेँ। अब त्यति गर्दा पनि त राँडीले खाइस् मेरो छोरो भन्थ्यो होइन, मेरो छोरो तैँले खाइस् राँडी भन्थ्यो बातै पछि जतिखेर पनि। जतिखेर त राँडीले मेरो छोरो खाइस्, जसरी मेरो छोरो खाइस् भन्। त्यति गर्दा गर्दै उसले सौता हाल्यो। छोरो खसेको 1 वर्ष 1.5 वर्ष 2 वर्षमै हालिसकेपछि उसले मेरो हात भाँच्दियो, तिघ्रा भाँच्दियो होइन। मलाई गाउँमा पनि गरेर खान नसक्ने बनायो त्यसले उसले। तर अहिले काठमाडौँ छिरिसकेपछि नि उसले मार्ने धम्की देखाइरहेको छ अस्ति नै छ। तँलाई जहाँ छेस् त तेरो ठाउँ बसेको ठाउँ पत्ता लगायो भने तँलाई मारेरै छाड्छु, आइज बालाजु चोक पनि भन्यो होइन।
हजुर।
तर मेरो जिउ धरापमा छ, मैले कसैलाई भन्दिनँ।
त्यही मैले देखेर
मेरो माइतीदेखि मलाई कसैले साथ सपोर्ट नदिए पनि होइन, तर मैले पनि एउटा भाइ छ, उसलाई पनि मैले अहिलेसम्म यस्तो कुरो मैले कसैसँग खोल्दिनँ क्या। म रोएर बस्छु रात दिन, उसले न मार्छ कि न छोरोले मार्छ कि होइन।
कसैसँग।
मलाई दुईपट्टिको दोधारमा छु क्या म।
तपाईँ अहिले कलरको काम गर्नुहुन्छ हो?
हजुर
तपाईँले काम गर्ने ठाउँ आएको छु म अहिले है।
हजुर, म कलरको काम गर्छु, 1000 रुपियाँ दिनुहुन्छ।
कति हुन्छ दिनको दिदी हजुरको? 1000 रुपियाँ दिनुहुन्छ।
हजुर, काम भएको बेला 1000 रुपियाँ हुन्छ, काम नभएको बेला अब 5 दिन काम भयो भने 10 दिन 15 दिन हुँदैन।
हजुर।
त्यही भएर त रुम भाडा पनि तिर्न सकेको छैन अहिले 2-3 महिना भयो, त्यस्तै भइरहेको छ। अनि अब उसले बुढी ल्यायो
अब के गर्ने सोच्नु भएको छ? छोराले अब पढ्न मानेन, छोराले पढ्न पनि मान्दैन, तपाईँलाई कुट्छ मात्रै, झगडा मात्रै गर्छ, हिजो पनि धेरै छाडा बोलेछ, धेरै नराम्रो भनेछ होइन।
छोरोलाई चाहिँ। हजुर हजुर,
अब यस्तो हुँदाखेरि चाहिँ तपाईँको पनि भविष्य बिग्रिन्छ। दुईवटा सानो नानीहरूको पनि भविष्य त अब त उसको हातमा त उसले त कुटेको कुटै गर्छ भने त त्यो त राम्रो होइन नि त।
कुटे कुटे गर्छ। अब यसलाई सुधार केन्द्रतिर लगेर हालिदिनु पाएन भने त आफूसँग एक रुपियाँ पैसा छैन।
ठिक छ, सुधार केन्द्रमा म हालिदिउँला है, सुधार केन्द्र कता छ म बुझेर हालिदिउँला।
हजुर
तपाईँले मैले यता ल्याउनु भन्ने बेला चाहिँ ल्याउनु होला होइन, किनकि म देखा त पर्दैन, मसँग देखा पऱ्यो भने त झगडा गर्छ उसले
हजुर, झगडा नि गर्छ फेरि, अब मैलाई नै चुटेर हिँड्छ नि फेरि।
तिमीलाई, के अरे तपाईँलाई नै त।
हजुर हजुर, मलाई नै चुटेर हिँड्छ उसले फेरि, यस्तो थाहा पाउनै हुँदैन उसले। सकेसम्म उसले थाहा नपाउने तालले होइन सुधार केन्द्रमा लगेर राम्रो छ, उसको भविष्य भोलि बनोस्, बरु मलाई नहेरोस् होइन।
तपाईँलाई त हेर्दै हेर्दैन दिदी, उसले हेर्दै हेर्दैन नि।
मलाई हेर्छ भने मलाई आश पनि छैन, मेरो कोहीबाट नि आश छैन होइन।
अब मैले के कुरा बुझिसकेँ भन्छ नि, उसले मलाई त्यति कुट्यो, तपाईँलाई कति कुट्छ होला होइन। मलाई पनि त हातपात गर्यो उसले, तपाईँलाई झन् कति हातपात गर्छ होला, कति नराम्रो शब्द बोल्छ होला। म एक दिन एकछिन एक घन्टा भेटेको मान्छे, एक घन्टा पनि होइन, 30 मिनटको भिडियो छ होला तपाईँको, 30-35 मिनट भेटेको मान्छेलाई त उसले त्यस्तो नराम्रोसँग बोल्यो, त्यस्तो नराम्रो गर्यो भनेपछि भोलिको दिनमा तपाईँलाई त त्यो सानो बच्चाहरूलाई त नपिट्ला नमार्ला भन्न सकिँदैन होइन।
हजुर,
अब मैले एउटै कुरा भन्छु दिदी, तपाईँले पनि अलिकति चाहिँ सानै उमेरदेखि चाहिँ कुनै पनि बच्चाले नराम्रो काम गरेर चाहिँ दुई लपेटा हान्न जान्नुपर्छ। आमाले हान्दा पनि केही पनि हुँदैन, बाहिरको मान्छेले पिट्नु भएन बच्चा बच्चीलाई, तर आमाले दुई चार थप्पो हान्न मिल्छ, बुझ्नु पनि।
म नानीहरूलाई त त्यही गरेर, नानीहरू त्यस्तो छैन, छोरोलाई चाहिँ मैले सकेन,
तपाईँले सानै उमेरमा उसले एकचोटि सुरुमा अब उसले चुरोट सुरोट खाइरहेको बेला अलिकति नराम्रो बोलेको बेला दुई चार थप्पो हानिदिएको भए आज यो कुरा हुँदैन थियो। हो, तपाईँको गल्ती हो नि है।
हुन्थेन हो, मेरो गल्ती छ।
अब हिजो पनि उसले मसँग मलाई पिट्दै थियो, तपाईँले दुई थप्पो उसलाई हानेर गालामा दुई थप्पो हानेर ए दाइसँग यसरी बोल्छस् भन्न सक्नु भइदिए भए ऊ बोल्दैन थियो नि त। तपाईँले छोडिदिनु छोडिदिनु भनेर भन्नुभयो नि त होइन।
अब भयो छोडिदिनु भने उसले। हजुर, यहाँ मात्रै बस्छु म, यहाँ मेरो यहाँ बस्ने ठाउँ मात्रै छ, म यहाँ आउँदै आउँदिनँ भने होइन।
अब मैले त पिट्न मिल्दैन त्यत्रो बच्चालाई।
त्यो भनिसकेपछि छोडिदिएँ मैले नि, अब चुप लगाएँ, केही बोलिनँ। पछि त बरु हिँडिसकेपछि अनि तँ राँडीले यस्तो गरिस् मलाई भने, कुनैबाट नि मलाई आश चाहिँ छैन। त्यही दुईवटा नानीहरूको भविष्य चाहिँ सुधारिदिनु पाएँ भन्ने र दुईवटा नानीहरूलाई चाहिँ पढाउन पाएँ सक्यो भने
ठिकै छ, पढाउनलाई कतै राखिदिने हो भने म राखिदिउँला, तपाईँले राखेर बस्नुहुन्छ कतै बस्नुहुन्छ भने म राम्रो ठाउँमा बसाइदिउँला। काम तपाईँले गरिराख्नु भएको छ, तपाईँको हात खुट्टा सत्य छ, राम्रो छ होइन दिदी?
छ।
त्यो भएको कारणले गर्दाखेरि तपाईँ
नानीहरूको चाहिँ राम्रो भविष्य सुधारिदिनु पाएर त्यसलाई सुधार काण्डतिर लगेर हालिदिनु पाएदेखि।
एकछिन मेरो कुरा सुन्नुहोस् ल। अब म तपाईँलाई के भन्छु भन्दा छ नि दिदी,
हजुर
अब तपाईँलाई म के भन्छु दिदी भन्दा छ नि, तपाईँले जति जे गर्नुभयो गल्तीको भयो होला, तपाईँबाट गल्ती नहुने भन्ने कुरा हुँदैन।
हजुर
गल्ती भयो, अलिकति यता सर्नुहोस् त, गल्ती नहुने भन्ने कुरा हुँदैन, मान्छेबाट गल्ती हुन्छ है।
हजुर
गल्ती गरियो होला, तपाईँले के राम्रो गर्नुभयो होला, नराम्रो गर्नुभयो होला, तर म तपाईँलाई एउटै कुरा मात्र के भन्छु भन्दाखेरि तपाईँको छोराले तपाईँलाई भोलिको दिनमा, आजको दिनमा यदि नराम्रो बोल्छ, मलाई कुट्न आउँछ, मलाई नराम्रो गर्छ भने मलाई त हाने हान्यो, मैले सहिदिएँ।
हजुर हजुर
किन मलाई त जिन्दगीमा कतिले कुट्यो, कतिले नराम्रो गर्यो, कतिले मलाई घिसारे, कतिले कस्तो कस्तो ठाउँमा पुग्दाखेरि कति नराम्रो भने, आफ्नै साथीभाइले कति नराम्रो गरे, त्यो त मेरो मनमा छ, मेरो मनमा छ, त्यो मेरो मनमा छ, म कहिले पनि निकाल्दिनँ।
हजुर
यो कुरा पनि मैले कसैलाई पनि भनेको थिइनँ है दाइ, मैले कसैलाई भनेको थिइनँ।
हजुर
ए मैले हजुर।
तपाईँहरूले कल गर्नुभयो, मैले कल गरेँ त उहाँले हिजो राति कल गरेर माफ गर्नु होला मलाई, मेरो छोराले यस्तो गर्यो तपाईँलाई, यसरी हातपात गर्यो भन्नुभयो। मैले दिदी केही गुनासो गरेँ, मैले केही नराम्रो भनेँ, एक शब्द नराम्रो मैले भनेको थिइनँ, किनकि उसको बल छ, उसले मलाई हातपात गरोस् ठिकै छ, भगवान्ले उसलाई रक्षा गरून्, उसको हात अझै बलियो बनाइदिनु म त्यो भन्छु होइन।
भन्नुभयो।
15 वर्षको बच्चाले होइन, म 26 होइन, लगभग 26-27 को मान्छे हो होइन, 15 वर्षको बच्चाले मलाई हातपात गर्यो, तर मैले उसलाई जवाफमा केही पनि गरिनँ क्या। मैले यति भने भाइ पढ, पढ्नुपर्छ, मलाई बरु पढाइले जित होइन, रिसारो होइन। हिजोको दिन मसँग पनि केही नहुँदाखेरि दिदी मलाई पनि मान्छेले नराम्रो भन्थ्यो होला, मसँग नि केही पैसाहरू नहुँदाखेरि या त मैले सानो उमेरमा अर्का घर काम गर्दाखेरि मलाई पनि मान्छेहरूले नराम्रो तरिकाले भने, त्यही दुःखले गर्दाखेरि म आज यो ठाउँमा पुगेको हो, यो ठाउँमा पुगेको छु। मेरो आमाले मलाई राम्रो शिक्षा दिनुभएको छ। मेरो आमा अहिले अमेरिका बसोबास गर्नुहुन्छ, मम्मी पोखरा बस्नुहुन्छ, उहाँहरूको शिक्षा छ ममा। मैले तपाईँ एउटा आमा भएपछि तपाईँलाई मैले सम्मान नगर्ने भन्ने कुरा हुँदैन, मैले तपाईँलाई सम्मान गर्नुपर्छ दिदी। एउटै कुरा भन्छु तपाईँलाई, मेरो कुरा सुनिदिनु होला है त। के हुन्छ भन्दाखेरि छोराछोरीलाई बाउआमाले, यदि बाउआमाले छोराछोरीलाई राम्रो तरिकाले चाहिँ स्याहार सुसार गरेनन् भने, पालन पोषणमा राम्रो कुराहरू भएन भने छोराछोरी बिग्रिन्छ, यो स्वाभाविक हो।
हजुर
उसले पीडा बुझोस् नबुझोस् आमा बाउको हातमा हुन्छ। सबैभन्दा पहिलो शिक्षा भने बाउ र आमा, सबभन्दा पहिलो त आमा नै हो, बुझ्नुभयो नि।
हजुर
उसले केही नराम्रो गर्दाखेरि तपाईँले दुईचोटि गाली गरिदिएको भए, तपाईँले हो मेरो छोरा एउटा मरेर गयो, एउटा छोरा मरिसकेपछि अर्को छोरा गुमाउन चाहनु भएन, यो मैले बुझेँ, यो कुरा मैले बुझेँ। तर अर्को छोराको लागि धेरै माया गर्दाखेरि के भयो, ऊ मातियो होइन, मातियो।
यस्तो मात्यो मात्यो आफैलाई मार्ला भन्न डर भयो।
अब 15, 16, 17, 18 वर्षमा, 18 वर्ष भएपछि त फरेन कन्ट्रीमा त विदेशतिर त 18 वर्ष भएपछि घरमा राख्न चाहिँ खोज्दैनन् बाबुआमाले, आफ्नो काम गर, आफ्नो दुःख गर, आफूले कमाएर खाऊ भनेर चाहिँ छोडिदिन्छन्, हो कि न?
हजुर
ल भन्नुहोस् न। अब 15 वर्ष भइसकेको छ, 15 वर्षको लक्का जवान छोराले तपाईँलाई त कुट्यो कुट्यो, मलाई पनि कुट्यो, त्यो सँगसँगै सानसानो बच्चाहरूलाई पनि कुट्दो रहेछ। अब म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि एउटा पुलिस चौकीमा गएर लेख्नुहोस् होइन, पुलिस चौकीमा गएर लेख्नुहोस् कि एउटा निवेदन लेख्नुहोस्, मेरो 15 वर्षको छोराले मलाई पिट्छ है, मेरो 15 वर्षको छोराले मलाई पिट्छ, छाडा बोल्छ, नराम्रो भन्छ, मेरो ज्यानको सुरक्षा भएन, मेरो चाहिँ सानो बच्चाहरूको चाहिँ सुरक्षा।
हजुर
म तपाईँको घरमा आएर मैले के बोल्ने त्यहाँ? म त्यहाँ गएँ कि तपाईँको छोराले मसँग कुट्न आउला, मलाई झगडा गर्न आउला, होइन?
हजुर
पुलिस लिएर जाउँला ठिकै छ, तर भोलिको दिनमा त त्यो उसको मनमा त रिस रहन्छ नि त, उसको मेरो आमाले मलाई यसरी बाहिरको मान्छे बोलाएर मलाई यस्तो नराम्रो गर्यो भन्ने खालको चाहिँ कुराहरू हुन्छ। त्यो कारणले गर्दाखेरि झन् धरा पर्छ।
उल्टो झन् झन् बढी झन् धराप हुन्छ।
त्यो कारणले गर्दाखेरि तपाईँले पुलिस चौकीमा बसेर उसलाई पुलिसले सजाय दिनुपर्ने कानुनले सजाय दिन्छ। कानुनले सजाय के दिन्छ भन्दाखेरि कानुनमा जे सजाय छ आफ्नो आमा बाउलाई कुट्दाखेरि या त आमा कसैलाई आफ्नो बालबच्चालाई कुट्दाखेरि, सानो नानीहरू त्यो त नाबालक हुन् नि त, नाबालक भने धेरै सानो, बुझ्नुभयो नि?
हजुर
6 वर्षको बच्चालाई कुट्नु, 10 वर्षको बच्चालाई कुट्नु भने त सानो कुरा, लातै लातैले हान्नु, छाडा बोल्नु, त्यो 6 वर्षको बच्चालाई चुरोट ल्यायो भन्ने उसले त्यस्तो गर्नु भने त त्यो नराम्रो कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरले के बुझ्नुपर्छ भने अलिकति आँट गर्नु पर्यो दिदी है। तपाईँलाई भक्का हानेर उसले पक्का हानेर मारिदियो भने उसले तपाईँलाई हानेर पक्लक्क मर्नु पऱ्यो होइन, उहाँ मर्नु पऱ्यो। अब मर्दाखेरि चाहिँ त्यो दुइटा बच्चा त बिजोग भयो, बाउले त हेरेको छैन, बाउ अर्को स्वास्नी लिएर चाहिँ स्वास्नीसँग त मजाले हिँडिराख्नु भएको छ होइन। यदि ऊ पढ्छ भने एकचोटि मसँग कन्ट्याक्ट गराउनुहोस् त, पढ्छस् भने बाबु सरले एकचोटि भन्नुभएको छ होइन भनेर एकचोटि भन्नुहोस्।
हजुर।
पढ्दैनस् भने मसँग छाडा नबोल, मसँग नराम्रो नबोल, मेरो पनि आफ्नो जिन्दगी छ, म पनि एउटा मान्छे हो, मैले तँलाई 10 धारा रगत।
म कति भन्छु, म यस्तो नगर उस्तो नगर भोलि र अब भोलि मैले पनि तिमीहरूकै लागि मैले यति दुःख गरेर खाइ नखाइ तिमीहरूले मैले नखाइ नखाइकन एक हप्ता दुई हप्ता खाना खान नपाउँदा पनि होइन, त्यही छोराछोरीको लागि भनेर मैले कति गरेर होइन, बरु एक पोका बिस्कुटको भरमा नि सुताएको थाहा त उनीहरूलाई कस्तो हालतमा बनाएको थियो उसले, अहिले कस्तो हालतमा पुऱ्याएको छ भनेर उसले पनि सोध्दैन क्या, त्यस्तो कहिले सोध्दैन। अनि त्यो तिमीहरूको कारणले गर्दा म मर्ने बाध्य होइन, मरेकै हालिदिन्छ, मरे ल फ्यालिदिन्छन् रे ल छोरोको कारण।
छोरो त्यस्तो छ।
हजुर।
छोरोको नाम के हो?
सुजन छ।
फोटो छ ल्याउनुहोस् त एकचोटि। होइन त तपाईँको डन छोरा होइन, डन हो, डनै हो होइन त।
हजुर मेरो छोरा। हजुर।
यो भाइले हिजो मलाई कुटेको चाहिँ झ्याम झ्याम हान्न खोजेको चाहिँ अब मैले नछेके भए त अब मुखसुख फुट्थ्यो होला मेरो होइन।
हजुर।
अब ठिकै छ। अब यो भाइले चाहिँ मलाई हातपात गरेको, नाम के हो अरे उसको?
सुजन, सुजन रोक्का।
सुजन, सुजन रोका।
हजुर।
ल अब आफ्नो ख्याल गर्नु होला दिदी, मैले भनिहालेँ तपाईँलाई।
अनि बुवा चाहिँ र यस सानी आमा चाहिँ यही हो होइन, जसरी नै यसलाई अगाडि सकेसम्म यसलाई भेट, उसलाई उनीहरू यिनीहरू दुइटालाई भेटेर होइन, मैले त्यो ऋणहरू र सबै चुक्ता गरेर म यो ऋणबाट मुक्त हुन पाऊँ र यो यसले जसरी बोकेर हिँडेको थियो नि त्यसले त्यो सजाय भोगोस् होइन जसरी पनि।
तपाईँ ल ठिक छ।
तर यसलाई चाहिँ कारबाही जस्तै जे गरेर पनि यसलाई चाहिँ कारबाही गर्नु पर्यो।
उहाँ पनि अर्कै श्रीमती हो कि?
अर्कैको श्रीमती हो यो, अहिले यहाँ छ 6 ठाउँमा पहिला आएकी हो यो। हो, छ ठाउँमा पहिला आएकी हो यो। उसले डाइरेक्ट मसँग भनेकी हो होइन, म 6 ठाउँमा पहिला गएँ, मन परेको केटो चाहिँ यही भयो भने। अनि मैले भने यसलाई के भने अब होइन मेरो छोरा छ, दुईवटा छोरी छ र भन्दा पनि उसले जबरजस्तीले उसलाई अघिल्लो दिन भनी ऊ भोलिपल्टै आएर भित्री मलाई निकाली होइन।
हजुर हस्।
उसले मेरो जिउको सुरक्षा साथ चाहियो होइन, उसले उसको बाउचैले पनि मलाई जसरी पनि तँ यो बसेको तँ बसेको ठाउँ मैले देख्न मात्रै पाएँ भने नि तँलाई मारेरै छाड्छु उसले भनेको छ। तर मेरो जिउ सुरक्षा साथ चाहियो होइन, र मेरो दुईवटा नानीको सुरक्षा साथ चाहियो। र अब मेरो नानीहरूलाई पनि अब कसरी पढाउने, कहाँ लगेर पढाउने भन्ने अलिकति आफूलाई पनि त्यति कतै चिनेको छैन होइन।
पढ्नको लागि त टेन्सन नलिनु, पढ्नलाई मैले गरिदिन सक्ने, मैले सहयोग गरिदिन्छु तपाईँलाई। अब तपाईँको छोराले जति नराम्रो गरेको छ
हजुर। अनि म पनि अलि नानीहरूलाई म अब एकै ठाउँ बसेर पनि होइन, म पनि सुरक्षा साथ मलाई पनि चाहियो।
त्यही भन्न चाहनुहुन्छ है।
हजुर।
अब हिजोको कुरा चाहिँ के भन्न मन छ त हिजोको कुरालाई? हिजो जुन झगडा पऱ्यो
हिजोको कुरा अब झगडा पऱ्यो, झगडा परेर अब गइसकेपछि मलाई मुख छाड्यो, मुख छाडेपछि मैले खाना खाना नि उठाइनँ, मलाई नि रिस उठ्यो होइन, म रोएँ रोएँ एक्लै बसेर खाना खाना नि उठाइनँ, म त्यत्तिकै सुत्यो। अनि उसको साथीहरू लिएर आएको थिएँ क्यारे, त्यत्तिकै खाटमा सुतायो, म भुइँमा सुत्यो। अनि ऊ राति नै उठेर फेरि भातसात तताएर उसको साथीलाई ऊ खाएर फेरि अनि राति नै उठेर हिँड्यो। अब कता गयो, उसको बुवा चाहिँ भाटतिर गयो कि कता गयो अब त्यो थाहा छैन। हिजोको कुरामा अब छोरोबाट म माफी माग्छु हजुरसँग होइन, अब जसरी पनि उसकोबाट म माफी माग्छु, हजुरले माफी दिनु होइन।
तपाईँले माफी नै माग्नु पर्दैन दिदी, मलाई किन माफी माग्नु परेर? तपाईँले के गर्नु भएको छ र होइन?
र छैन, छोरोले गल्ती गरेको नि त, छोरोले गल्ती गरेको छ, छोरोले गल्ती गरिसकेपछि
तपाईँ एउटा समस्यामा अब छोरो एउटा कुरा के भन्दाखेरि छ भन्दाखेरि म एउटा कुरा भनिदिन्छु है दिदी, नरिसाउनु होला होइन, म एउटा कुरा चाहिँ तपाईँलाई भनिदिन्छु है। अब मैले तपाईँलाई भन्ने कुरा यति नै हो दिदी होइन, तपाईँ एउटा आमा हो है, मेरो पनि आमा छन्।
हजुर हजुर
अब मेरो आमाले पनि दुःख गरेर यहाँसम्म पुर्यायो हो। मैले भन्ने कुरा यति मात्रै हो कि तपाईँको छोराले तपाईँलाई हातपात गरिसकेपछि, पिटिसकेपछि तपाईँको छोरालाई म मान्छे चाहिँ मान्दिनँ है, किनकि ऊ भोलिको दिनमा जतिसुकै ठुलो भए पनि, जतिसुकै ठुलो मान्छे बने पनि उसले अरूको नजरमा ऊ धेरै राम्रो मान्छे भए पनि मेरो नजरमा ऊ मेरो नजरमा ऊ मेरो लागि जिउँदो मान्छे होइन, बुझ्नुभयो नि।
हजुर मान्छे नै होइन नि। मान्छे होइन होइन।
ऊ पशुभन्दा पनि सबैभन्दा तल, किनकि जसले आफूलाई जन्म दियो, जसले आफूलाई नौ महिना चाहिँ पेटमा राखेर चाहिँ त्यति पीडा कष्ट सहेर चाहिँ जन्म दिइन्, ती आमालाई हातपात गर्ने ती छोरा भनेको चाहिँ जसले पनि आमालाई पिटपाट गर्नुहुन्छ त्यसले चाहिँ यो कुरा बुझ्दा हुन्छ। म चाहिँ मान्छे चाहिँ गन्दिनँ, ती मान्छे भनेको चाहिँ मान्छेको नाममा चाहिँ दानवहरू हुन्, मान्छेको नाममा चाहिँ त्यो पशुभन्दा पनि पशुको खुट्टामा राख्न नमिल्ने भनौँ न होइन, पशुको चाहिँ चर्पीमा चाहिँ लतपतिएका मान्छे हुन् तिनीहरू है।
हजुर
त्यो भन्छु म, मान्छेको त कुरै छोडिदिनुहोस् है। र त्यो मैले सक्ने जति चाहिँ मैले हजुरलाई सहयोग गर्नेछु दिदी, सहायता दिनेछु, किन तपाईँ एउटा पीडामा हुनुहुन्छ, पीडित हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ बच्चाहरूको पढाइको लागि तपाईँ टेन्सन नलिनुहोस्, सकेको मैले सहयोग गर्छु, मैले अहिलेसम्म गरिरहेको छु होइन। अनि हिजो चामल ल्याउनु भयो कि के ल्याउनु भयो, पैसा के गर्नुभयो, ल्याउनु भयो?
लिएर आयो बिहान।
ल ठिकै छ, मलाई एकचोटि कल गर्नु, तपाईँको ई सेवाहरू केही छन् म यसो टाइम टाइम पठाइदिउँला, बच्चाहरू पढ्नलाई यताउता खोल्न सकिन्छ नि त होइन।
छैन, ई सेवा नै छैन,
मोबाइल चलाउनु जान्छ, टिकटक चलाउनु जान्छ, एउटा हिसाबले चलाउन आउँदैन, टिकटक चाहिँ चलाउनु हुँदो रहेछ मजाले, टिकटक चाहिँ बनाउनु हुँदो रहेछ होइन।
आउँदैन।
त्यो भएको कारणले गर्दाखेरि जिन्दगीमा मलाई हिजो ढाँट्नुभयो तपाईँले, मलाई ढाँट्नु नगर्नुहोस् है।
हो मैले ढाँट्या हो, ढाँट्या हो मैले।
तपाईँको समस्याको लागि मलाई तपाईँले हिजो मलाई के कुराले ढाँट्नुभयो भन्दाखेरि सुरुमा म मेरो छोरछोरी मैले पढाउन पाइनँ, खुवाउन पाइनँ भन्नुभयो, श्रीमानको समस्या रहेछ होइन।
हजुर
श्रीमानको समस्या मैले त्यो बुढाबुढीको केस नै लिँदिनँ। अर्को कुरा भनेको छोरा त्यस्तो रहेछ, छोराले नै पिट्दो रहेछ तपाईँलाई, मार्न खोज्दो रहेछ, जे पाए त्यसले हान्दो रहेछ, छाडा बोल्दा छाडा त्यो बच्चाको मुख, त्यति सानो बच्चाको मुखले यति नमिठो छाडा कि यति नमिठो शब्द कि त्यो मान्छे जिन्दगीमा गएर कि त त्यो गुन्डा बन्छ, कि त कसैलाई मारेर हिँड्छ, कि त कसैलाई त्यो त्यस्तो त्यो नमिठो शब्द हेर्नुहोस् त त्यस्तो आमै नि त भोलिको दिनमा उसले केही गल्ती गर्यो भने त पीडा तपाईँलाई हो नि त, हो नि होइन।
हजुर बातै पछि छाडा बोल्ने त बातै पछि हो त, पीडा मलाई नै हो, सबै मलाई नै हो।
अनि अब कति पीडा लिनुहुन्छ दिदी, अलिकति अलिकति अहिले मन दह्रो बनाएर उसले तपाईँलाई दुई थप्पो हान्छ भने पुलिस बोलाउने हो कि कानुन प्रशासनमा चाहिँ तपाईँले चाहिँ लिने हो कि? अलिकति कानुन भनेको किन सबैजना समान छन्, सबैजना समान छन्। यो धरतीमा भएका सबै प्राणी, रुख बिरुवादेखि लिएर चरादेखि लिएर हरेक प्राणीको चाहिँ तपाईँको यहाँ छ नि, घिस्रिने जनावरदेखि सबैको चाहिँ अधिकार छ यहाँ, बुझ्नुभयो नि।
बुझ्यो
अधिकार नभएको कसैको पनि छैन र मान्छेको ठुलो कानुन छ यहाँ, ठुलो अधिकार छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ नआत्तिनुहोस् है, नआत्तिनुहोस्, तपाईँलाई सक्ने सहयोग म गरिदिनेछु। अब मैले भन्ने कुरा यही नै हो दिदी। अब मलाई त कुट्यो कुट्यो ठिकै छ, तपाईँलाई त कुट्यो कुट्यो मलाई पनि कुटिहाल्यो ठिकै छ। मैले अब हातपात गरिनँ किन मैले मेरो रिस चाहिँ म एकदम कन्ट्रोल गर्न सक्छु। म एउटा दुःख गरेर हिँडेको मान्छे हो होइन। म त्यही भएर मलाई कहिलेकाहीँ चित्त दुख्छ क्या, काम गरिदिइराख्दाखेरि कति बेला चित्त दुख्छ क्या, कहिलेकाहीँ म आफै पनि डिप्रेसन जस्तो हुन्छ क्या। म सहयोग गर्न गएको हुन्छु, मलाई नै हातपात गर्न खोज्ने। अब हिजो त मलाई हातपात गरेर उसको हातमा खुँडासुँडा केही भइदियो भए, त्यसले हानिदियो भए मलाई के हुन्थ्यो होइन।
हान्थ्यो
मेरो पनि त मम्मी छन्, आमा छन् होइन, मेरो पनि त परिवार छन् घरमा।
हान्थ्यो,
मम्मीले कुरेर बसिरहेको हुन्छन्, छोरा आउला पोखरामा मिठो खाउँला भनेर बसिरहेको हुन्छन्। मेरो आमा विदेशमा कुरेर बस्नुहुन्छ, छोराको फोन आउला र छोरालाई म कुरा गरौँला भनेर मलाई कुरेर बसिरहनु भएको हुन्छ। मलाई केही भइहाल्यो भने उहाँहरूको मन कति टुट्छ
टुट्छ नि आमा हो, जतिसुकै जे जे भए पनि टुट्छ नि आफ्नो छोरछोरी भएपछि।
होइन। मेरो बा छन् उता बाहिर, यता दाईहरू छन्, सबै मेरो आफ्नो परिवार छ नि त। परिवारको कारणले गर्दाखेरि चाहिँ मैले नराम्रो गर्न नसकेँ हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यही भन्छु है। अब सकेको जति मैले आफूले सकेको जति म तपाईँलाई सहयोगहरू गरिदिनेछु। दाइ एकछिन गीतहरू नबजाइदिनु न, के गरिरहेको, कुरा गर्दैछु, घरि के गरिरहेछ, घरि के गरिरहेछ, के आउनुहोस् यता आएर बोलौँ, आउनुहोस् यहाँ आउनुहोस् बोल्नलाई, के यता आउनुहोस् कुरा गरौँ एकछिन। घरि थुकेको छ, घरि के गरिरहेछ, घरि के गरिरहेछ दाइ यार, के चुप लाएर बस्नुहोस्, नभए चाहिँ बाहिर जानुहोस् दाइ। कुरा गरिरहेछ दाइ यार, भोला खाएर आउनु भएको छ, झन् टाउको दुखिरहेछ, त्यो भोलाको गन्ध सुनेकै टाउको दुख्छ क्या मलाई त। अनि त्यही हो दिदी मैले भन्ने चाहिँ होइन।
त्यही हो, मैले नि भनेको चाहिँ त्यही हो। म छोरोकोबाट पनि अलिकति उनै छु होइन, बुढोले पनि मार्छ कि भन्ने डर छ, अब छोरोले पनि मार्छ कि भन्ने डर छ मलाई। दुईवटा नानीको सुरक्षा र मेरो सुरक्षा हुन पर्यो होइन।
हजुर
र जसरी पनि मेरो जहाँ हिँड्दा पनि तर मेरो जिउ चाहिँ सुरक्षा साथै हुन पर्यो।
हजुर,
उसले चाहिँ अब कुनै दिन मलाई भेट्यो भने उसले मार्न सक्छ, कुनै मान्छे लाएर मार्ला होइन। र
मार्ने चाहिँ किन त तपाईँले?
उसले त अब मलाई मार्ने धम्की नै देखाइरहेको नि।
होइन धम्की दिएर हुँदैन नि त, कानुन छन्, पुलिस छन्, पुलिस प्रशासनहरू छन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई तपाईँले निवेदन दिनु पऱ्यो के। तपाईँले जबसम्म निवेदन दिनुहुन्न तबसम्म निवेदन दिँदा तपाईँले बोल्ने तरिका हुनु पऱ्यो नि त।
निवेदन पनि दिएको छु।
निवेदन दिँदा मलाई चाहिँ रुमको कुरा नगर्नु न, यहाँ त तपाईँको ज्यानको सुरक्षाको कुरा छ।
रुममा सामान उठाइदिनु भयो, उठाइदिनु भइसकेपछि हजुर
रुम भने त तपाईँको ज्यान रहेछ, जति पनि खोज्नु सक्नुहुन्छ। तर तपाईँले राम्ररी लेख्नु पऱ्यो, भन्नु पऱ्यो कि राम्ररी भन्न जान्नु पऱ्यो, मलाई यस्तो छ, मेरो छोराले नै पिट्यो, मेरो बुढाले नै पिट्यो, बुढाले अर्को बुढी ल्यायो, म कहाँ जाउँ, मैले पढेको छैन, मेरो सानै बेला बाउआमा भएनन्, अब हजुर हुनुहुन्छ, हजुर भएपछि मैले गर्न सक्ने म गर्छु होइन, चौकीसम्म त म सहयोग गरिदिउँला नि हजुरलाई है दिदी।
हजुर मेरो छैन बुवा मम्मी कोही छैन, मलाई साथ सपोर्ट दिने मान्छे नि कोही छैन।
मैले सकेको त म सहयोग गरिदिउँला नि हजुरलाई है त। अब मैले यी कुराहरू ननिकालौँ जस्तो लागेको थियो, फोन गर्नुभयो मलाई, तपाईँले फोन गर्नुभयो होइन, फोन गरेर आउनु भन्नुभयो। मलाई यो झगडा सगडाको कुराहरू निकाल्न मन लाग्दैन, चाहिने नचाहिने कुराहरू म गर्न नि मन लाग्दैन, गर्दा नि गर्दिनँ, म गर्ने खाले मान्छे पनि होइन।
हजुर हजुर
मलाई त्यो चाहिने नचाहिने कुरा गरेर म आफ्नो टाइम पास पनि गर्दिनँ, मेरो आफ्नै काम छ।
होइन
त्यो भएको कारणले गर्दाखेरि दिदी तपाईँले पीडा पाउनु भएको छ, हेर्नुहोस् है, तपाईँ एउटा दिदी हो, नेपाली चेली हुनुहुन्छ, तपाईँलाई बस्नलाई, बच्चालाई पढ्नलाई मैले सहायता गरिदिउँला है। कसैले गरेनन् भने, कसैले साथ नदिए पनि, कसैले सहयोग नगरे पनि तपाईँले हेर्नुहोस् एक किलो चामल खानलाई पनि तपाईँलाई समस्या रहेछ। मैले तपाईँको कोठामा पुगेँ देखेँ, मैले सक्ने सहयोग म गर्छु।
छ।
हुन्छ दिदी?
हस् हस्
हुन्छ नि। बच्चाहरूलाई पढ्नलाई या त कतै राख्नु पऱ्यो भने या तपाईँ नै कतै बस्नु पऱ्यो भने मैले सहयोग गर्छु, भाइ छ भन्ने सोच्नुहोस् है त।
दुईवटा हस्, दुईवटा नानीहरूलाई र मेरो चाहिँ जिउ सुरक्षा साथ भएर राम्रो छ उसको होइन, दुईवटा नानीहरूको भविष्य चाहिँ बनाइदिनु पाएँ।
हुन्छ दिदी,
अर्को भने त अब राम्रो छ, नमारेनन् भने दुईवटा बाउ छोराले मारेनन् भने मऱ्यो भने त अब यस्तै हो, के गर्नु।
ल हुन्छ, ख्याल गर्नुहोस् है त दिदी है त। है म अलिकति आज आवेशमा आएँ होला है, म किन भन्दाखेरि म हिजोको कुराले अलिकति मलाई गाह्रो जस्तो पनि भएको छ, किन म जहाँ पनि दुःख पाएको मान्छेकोमा जान्छु, जहाँ पनि पीडित भएको मान्छेकोमा जान्छु, तर मलाई नै गरेका व्यवहारहरू, मलाई नगरेका कतिले त अब कति ठाउँमा त म बाहिर पनि सुतेँ, कति ठाउँमा गएर त म रातिको 10-11 बजी पनि निक्लेँ, कति ठाउँमा त हातपात पनि गर्न खोजेँ।
हस् छैन।
अब यो देख्दाखेरि चाहिँ अब यस्तै रहेछ भन्ने जस्तो लाग्छ, तर अब कति दिन होला र होइन, सधैँभरि अब म पनि हिँडिराख्ने भन्ने हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नो ख्याल गर्नु होला, राम्रै बस्नु होला है त दिदी। हस्, हजुरले काम गर्नुभएको छ, अहिले रङ लगाउने काम गर्नुहुन्छ होइन त?
हस् हस्
कति छ दिनको?
हजुर हजुर दिनको 1000 रुपियाँ।
1000 रुपियाँ छ। ल ठिक छ, ल आफ्नो ख्याल गर्नुहोस् है दिदी। हस्, धेरै धन्यवाद छ है त। हस् हस्।